फाइनली म चाहिँ बुनेको रुममा आइपुगिसकेको छु। त्यो तिमीलाई यहाँनिर आउँदै गर्दा यसो भनिदेऊ नि त नि।
गर्मी चाहिँ लास्टै छ होइन, तर मलाई झापा जस्तो लागिरहेछ क्या।
कुवेतमा अरू केही लागेको छैन।
अरू के लागिरहेछ, अलिकति टाउको दुख्ला दुख्ला भइरहेछ।
अनि तिमी त अनि रुइरहेछौ अरे भन्दै थियो त मम्मीले।
रुकै हो म, रुकै हो म। नेपाल हुँदा चाहिँ म रुएर आएको, यता एयरपोर्टदेखि चाहिँ म रुइनँ।
ल ए घरबाट चाहिँ रोएर आयो तिमी?
मेरो भिसा आउनु बित्तिकै रुको म।
Welcome back to my new vlog, Sabitra 01 ब्लगमा तपाईँहरू सबैजनाको स्वागत छ। म फुच्चे केटा है, आज फेरि पनि तपाईँहरूको समक्ष भ्लगिङ गर्दै गइरहेको छु। आज चाहिँ ट्याक्कै माबुला जानुपर्ने भइरहेको छ। मेरो बहिनी आइपुगेको छ नि त, सो फुच्चीलाई भेट्नु जाँदैछु म। अहिले चाहिँ लगभग यहाँको 12 बजेको छ, टन्डलो पूर्व घाममा लगभग 50-52 डिग्रीको घाममा जाँदैछु आज चाहिँ। सो हिजो चाहिँ भिडियो बनाउँदै थिएँ, अनि बनाउँदै गर्दाखेरि चाहिँ ब्याट्री पनि अफ पनि भयो होइन, चार्ज पनि अलिक भएन त्यहाँको त्यो चार्जरले। सो बनाउँदै गर्दा चाहिँ के भयो भने भरै त्यो चार्ज पनि सिद्धिँदै गएपछि चाहिँ मैले बनाउनु छोडेँ। त्यसपछि झन्डै झन्डै होइन पानी जहाज पनि पल्टेर झनै चे भयो। फेरि म चाहिँ तर्नु पनि आउँदैन नि त, ढुङ्गा डुबे बराबर हो। सो आज खुसी छु किनभने बाँचियो नि त। अनि त्यस्तै भयो, त्यहाँनिर फुडहरू पनि पोखियो होइन, सबै त्यो पास्ताहरू पनि भुइँभरि थियो, कुनै कुराहरू पनि फुट्यो, कुनै फुटेन। सो आज अनि फाइनली बहिनीलाई भेट्नुको लागि जाँदैछु। बहिनी पनि आइरहेको छ बिचरा, ऊ चाहिँ फर्स्ट टाइम हो नि त, यता बाहिर हिँडेको छैन घरदेखि, अनि फर्स्ट टाइम भएकोले गर्दा नर्भस पनि भइरहेको छ अरे। अनि यसो भेटिदिउँ न त बुनुलाई भनेर निक्लिँदैछु म। अनि सिधै अब चाहिँ म गाडी पक्रेर जानुपर्ने हुन्छ बहिनी भएकोतिर। Let's see है, बहिनीलाई भेटिदिउँ कस्तो के हुन्छ आजको दिनहरू। सो राम्रै हुन सकोस्। धेरै सम्झेको छु यो भिडियोद्वारा नै मेरो मम्मी ड्याडलाई। आज जाँदैछु म एक्लै लख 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 तातो घाममा भिडियो बनाउँदै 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 बनाउँदै। अनि जे होस् तपाईँहरू सबैजनाले अझै माया गरिदिनु होला, मेरो भिडियोहरू ऱ्याङ्किङमा परिरहेको छ, अझै चलाइदिनु होला भन्न चाहन्छु, सबैजनाले माया गरिदिनु होला। Let's see है, आज महाबुलातिर पुग्दिउँ अनि महाबुलाको भिडियोहरू यसो मजाले हानिदिउँ, त्यहाँको बुनुको एक्सपिरियन्स होइन, बुनुको कस्तो हुँदो रहेछ नानीलाई यसो भेटेर आउनुपर्नेछ। सो आज जाँदैछु म, नानी पनि क्लासमा होला अहिले, कि काममा छ कि के हो, क्लास चलिरहेको छ दादा भन्दै थियो। टन्टलो पूर्व घाममा चाहिँ म जान्छु। यहाँबाट क्लास नै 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 सिधै जानु, माथिबाट चाहिँ ठुलो राउन्डबोटबाट म राइट दिनुपर्ने हुन्छ। अनि घरबाट चाहिँ फोन गरिरहेको थियो बुनेको, अलिक बुने डराइरहेको होइन, त्यस्तो त्यस्तै भन्दै थियो। सो यसो दाइ भएको के काम होइन, फुच्ची फेरि फुच्ची एकदम बेस्ट हो नि त, प्याउली छ होइन, के गर्नु अब त्यस्तै हो, कहिले हिँड्ने छैन बिचरा, त्यही भएर म जाँदैछु। सबैजनालाई है माया छ यार मेरो, तपाईँहरू सबैजनाले माया गरिदिनु भएको छ। ए चस्मा लगाएर सानो दियो भन्नुहुन्छ होला, यो चाहिँ फेरि तातो भएर हो कि यहाँ हेर्नु नसकेर हो कि गर्मीले। हुफ, हिजोको दिन चाहिँ यस्तो दिन होइन, रमाइलो पनि भइरहेको थियो है। त्यो अरबीहरू पनि पुरा भित्र डुङ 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 गीत बजाएर नाचिरहेको थियो। साइडबाट चाहिँ पानी जहाज जाँदाखेरि चाहिँ झन्नै क्या झन्नै यस्तो यस्तो नै भयो। फर्स्ट टाइम अरे मेरो त झन् फर्स्ट टाइम त्यो झनै त्यस्तो पल्टेको फर्स्ट टाइम अरे होइन। सो त्यस्तो त नहुनु पर्ने हो भन्थ्यो, तर पनि त्यस्तो झन्नै भयो नि त। सो भयो त्यो हिजोको दिन सुक्रान मनाउनु पर्छ किनभने केही भएन नि त कसैलाई। सो राम्रोसँग आइपुग्यो, त्यस्तो चाहिँ नहुनु पर्ने हो मेरो विचारमा पनि। त्यस्तो खालको फेलिली कुद्ने पनि होइन हाम्रो बोर्ड चाहिँ, आरामले नै कुद्ने खालको बोर्ड हो। तर झन्डै झन्डै त्यस्तो एक्सिडेन्टली त्यस्तो भयो क्या, इधर उधर भयो नि त। अनि फुडहरू पोखेर आमा सानो ल्याङल्याङ गरेको नै थियो कस्टमरहरूले। सो आज बाँच्यो होइन, आजको दिन त्यस्तो त्यस्तै भएर पनि आज बोल्नु आउँदैन क्या मलाई, खोइ कसो के भन्नुपर्ने भनेर प्लानिङ पुरा गर्छु सोच्छु होइन, तर त्यो हुँदै हुँदैन क्या हौ। त्यही भएर राम्रै छैन भिडियोहरू मेरो भन्नु पनि हुन्छ होला, तर जे होस् होइन केही हुन्छ एक दिन भन्ने चाहिँ आशा छ। बोल्नु नजाने पनि यस्तै त सिक्ने हो नि भन्छ सबैले होइन। सो let's see है, बुनुलाई भेट्नु गएको, बुनु नआएको खण्डमा ल यो चाहिँ हेरौँ न फ्लर यस्तो हुन्छ है, यति धेरै ज्यादा क्या हौ। प्राइस त पुरै नभनौँ, लास्ट टाइम ल गाइज, म चाहिँ यहाँनिर बसिरहेको छु। तातो चाहिँ तातो, घाम छैन र पनि मजा आइरहेछ बाहिर आउटिङमा। सो आज बुनेलाई पर्खिरहेको छु म चाहिँ। नानी चाहिँ आइपुगेको रहेनछ नि त, स्कुलमा छ अरे अहिले, स्कुलबाट आउँदैछु दादा भनेको। यस्तो राम्रो छ है, सर नजारा हेरिदिउँ वरिपरिको, यस्तो छ, कोही छैन रहेछ आज त, मजा पनि आइरहेछ, एक्लै छु नि त, बिन्दास बोल्नु पनि पाइरहेको छ। ए छैन भन्दा छ है, ऊ पर पर छ, तर यहाँ चाहिँ म एक्लै छु। सो मजा आइरहेछ। जे होस् अहिले चाहिँ घरमा कुरा गरेँ मम्मी ड्याडसँग, धेरै मिस गरेको छु मम्मी पापा तपाईँहरूलाई। यो देखिँदै गरेको चाहिँ कस्तो राम्रो समुद्र देखिरहेछ नि त है, यो चाहिँ दामी आउँछ क्या यहाँको चाहिँ, जे होस् दामी आउँछ। अब बुने आइपुग्नु आँटेको पनि अरे, आधी घन्टा छ भन्दैछ, अनि त्यसलाई भेटेर भेटघाट गरेर जानुपर्ने छ। फुच्ची कहिले हिँडेको छैन नि त बाहिर, त्यो भएर माया लाग्दो बोल्छ नि त, अनि आउनु दादा भन्दै थियो, अनि त्यही भएर आएर छु आज छुट्टीको दिनमा। हिजो चाहिँ काम जे होस् राम्रै भयो हिजोको दिन होइन, बेटर भयो। र आज पनि राम्रै बितिरहेको छ। घुमघाम छ, अकेला भए पनि छोडिँदैन नि त घुम्नु एक्लै भए पनि। फाइनली म चाहिँ बुनेको रुममा आइपुगिसकेको छु। अनि हाम्रो बुने चाहिँ उफ्ने आउँदैछ, ऊ यहाँ आउँदैछ। लेनुका के भन्न चाहन्छौ त आज तिमीलाई? यहाँ आइपुग्यो मेरो बुने। लु जाउँ आऊ, अब यिनीहरूलाई खाजासाजा खुवाएर जानुपर्ने। आउनु नाना, अब नानाहरूसँग यहाँनिर जानुपर्ने, जे होस् नानाहरू पनि रहेछ। सो आज नेपाली रेस्टुरेन्टतिर लाग्यौँ। अनि कस्तो लागिरहेछ तिमीलाई यहाँनिर आउँदै गर्दा, यसो भनिदेऊ नि त नि।
गर्मी चाहिँ लास्टै छ होइन, तर मलाई झापा जस्तो लागिरहेछ क्या,
कुवेतमा अरू केही लागेको छैन?
अरू के लागिरहेछ, अलिकति टाउको दुख्ला दुख्ला भइरहेछ।
अनि तिमी त अनि रुइरहेछौ अरे भन्दै थियो त मम्मीले।
रुकै हो म। नेपाल हुँदा चाहिँ म रुएर आएको, यता एयरपोर्टदेखि चाहिँ म रुएँ।
ल ए घरबाट चाहिँ रोएर आयो तिमी?
मेरो भिसा आउनु बित्तिकै रुको म लाग्नु बित्तिकै चाहिँ।
ल अनि के काम कुरोहरू सुरु हुँदैछ कि छैन?
अहिले चाहिँ आएको दिन चाहिँ यो ओरिएन्टेसन क्लास भयो, अनि अहिले चाहिँ ट्रेनिङ हुँदैछ।
कताबाट जानु नाना, कताबाट जानु? दिदीहरू पनि हुनुहुन्छ। अनि यहाँ बोल न, बोल न, यहाँ आउन। अब तिमीलाई भिडियोमा आउनु पुरा ल्याउनु भनिरहेको छ कि यहाँ तिम्रो गाइजहरूले त्यहाँ दादालाई भेट्नु बित्तिकै रुन्छ होला भन्दै थियो अरे।
कसले हो
अनि के भन्न चाहन्छु मम्मीलाई? मम्मीले नि हेर्दा
के को रुनु हो, कहिले आउँछ रातभर भनेर ढिलो भएर हो, खुसी लागेर दिदीहरूले तिम्रो दादाले के ल्याइदिन्छ मलाई पनि ल्याइदेऊ भनिरहेको छ रुमभरि यहाँ।
कस्तो खुसी पो लाग्छ त नि।
ला नेपालबाट आउनेहरूले पनि ल्याउँछ त, अब मैले पनि ल्याउ।
अब कुन त के दिनु भने मैले त यत्रो पोका ल्याएको थिएँ यो लुगा सबै नानीले त्यसलाई लगाइदिएको थिएँ एउटा। अनि मैले त यो के भन्छ एयरपोर्टमा त 550 तिरीवरी पो आएको त, त्यो उयो ऱ्याप गर्नुपर्छ भनेर पुरै कपडाले त्यो पोको पारिदिनु भयो क्या, के भन्छ त्यसलाई प्याकिङ गरिदिनु भयो क्या।
किन ला? अनि 500 रुपियाँ लियो?
उसको उयसमा एउटा तन्ना मैले काठमाडौँमै फालिदिएर आएको,
फ्याँक्दे फ्याँक्दे। किन त्यो नि ऱ्यापिङ नभएर?
तेल लागेर क्या।
ए लु गरेछौ तिमीले। ल ठिक छ, जे जस्तो भयो भने आइपुगेछौ, अब यहाँनिर रहेछौ। ल बेला मौकामा भेट भइहाल्छ, नजिक नजिकै हो, भोलि पर्सि घुम्नु।
अहिले फेरि हामीलाई त ल्याइदिनु ल, फेरि हराउँछौँ यहाँ।
ल ल ऊ त्यही हो, हेर्दै हिँड्नु यहाँनिर यताउता। अब अलिकति निक्लिनु घुम्नु, घुमेन यताउता हिँडेन भने त यहाँ ठाउँै थाहा पाउँदैन। ल खुसी लाग्यो, धेरै खुसी लाग्यो यहाँनिर भेट्नु पाएँ।
गर्मी छ।
हाम्रो नानी पनि आइपुगेको रहेछ। सो फाइनली गाइस नानीलाई भेटिसकेको छु मैले चाहिँ। अनि आज चाहिँ नानीसँग एकछिन भए पनि भेटघाट यहाँनिर भयो नि त, उसको टाइममै चाहिँ भेट्नु पाएन, उसको क्लासहरू गर्दा यहाँ के के गर्दा ढिलो भयो। अनि आज चाहिँ म खाजाहरू खुवाएर खक्कै निकाल्नु पर्ने हुन्छ नानीलाई। ल नेपाली रेस्टुरेन्टमा खाजा खाइँदैछ। कस्तो छ रेणुका? आमा कतिजनालाई डर लाग्दा आएको त, के भएर आइफोनबाट पनि?
के भएको खाने आइफोनमा त हौ
आऊ यहाँ ल, आउँछ चटपटे खुवाएर जतिखेर नि आज उसलाई भुँडी घुरिल्लो बनाएर सधैँ सानो खाइँदैन।
मलाई जतिखेर निकाल्छ बुढी गुरिल्लो बनाएर होइन,
ल
चौपटीमा जाँदा पनि जहिले भुँडी गुरिल्लो
लगभग 5 महिनाको बापत फेरि पनि भेट्यो फुचीसँग, खुसी लाग्यो। ल है गाइसहरू, जहाँ गए पनि आइपुगेछ, पछ्याउँदै ऊ पनि आइपुगेछ।
पुरा हामी त भेटी पो बसिन्छ।
होस्
काठमाडौँ जाँदा पनि क्या त ललितपुरमा
ललितपुरमा
अहौ तपाईँहरू क्या त रुम भाडामा बस्नुहुन्छ नि, बिहान पुगेको हो कि होइन, कति वर्ष पछाडि म
ए ए ए ल भेटियो कति वर्षपछि आइपुग्यौँ यहाँनिर। अब यहाँ त हामी त फेरि राज गर्ने, यहाँ माबुला उसको एरिया भइगयो, हवाली मेरो एरिया छ यहाँ छँदैछ। अब यहाँ भेटघाट भइहाल्छ, म आउँदै गर्छु यहाँनिर। अब रुम पत्ता लाग्यो है गाइज।
कुवेत सिटी।
सो अब कुवेत सिटी होइन नि यो, कुवेत सिटी त उता माथि पर्छ।
ए
कुवेत त यो माबुलाको सिटी हो यो चाहिँ।
माबुला सिटी।
माबुला सिटी, सिटीमै रहेछ, राम्रै रहेछ उसको पनि। सो ल बाउ आमा धेरै चिन्ता नगर्नु कुनैको होइन, राम्रै छ ऊ पनि, एकदम राम्रोसँगै बसिरहेको छ, एकदम राम्रै रहेछ उसको ठाउँ पनि, एरिया पनि राम्रै सिटी ठाउँमा उसको ठ्याक्कै
मेरो चाहिँ सबै राम्रो छ, सबै सबै अहिले नयाँ।
रुममेटहरू पनि राम्रो रहेछ, सबै नेपालीहरू नै परेको रहेछ, सपोर्ट गर्ने सपोर्टेड साथीहरू। अनि के भन्छ, ऊ चाहिँ ठ्याक्कै झर्नु बित्तिकै दुई पाइला हान्नु बित्तिकै उसको चाहिँ उयोहरू रहेछ, बगलाहरू होइन, दुई पाइला केही किनी खानु पऱ्यो भने पनि भोकै छैन ऊ, राम्रो छ।
त्यही त।
र अब केही पनि भएन उसलाई। अब उसलाई चाहिँ रुम छोड्नु जाँदैछु अहिले चाहिँ, र म पनि अब रुमतिर फर्किनु पर्ने हुन्छ। सो आजको यस्तो यस्तै थियो भिडियो भ्लग है, यतिमै राख्न चाहन्छु म आज चाहिँ भिडियोलाई पनि। र सबैजनालाई thank you so much watching my video सुरुदेखि अन्तिमसम्म। ल तिमी पनि भनिदेऊ अन्तिममा के भन्न चाहन्छौ तिमी यतिखेर?
मैले के भन्नु हौ,
बाई त भनिदेऊ न त, नेपालबाट हेर्नेहरूलाई के भन्दैनौ?
Tata bye, I miss you Nepal, my family, गाइसहरू, friends All,
अब next video friends, my friends, okay. अब को कोलाई सम्झिन चाहन्छु यतिखेर? अस्मिता, रेणुका, ए रेणुका त तिमी भएको, अनि
अझै बस्ने चुच्चे सोने मने आमा बुवा सबैजना मण्डली परिवार सबै अल।
सबैजनालाई, सबैलाई ओके thanks. ल सबैजनालाई मेरो पनि सम्झना छ, न्यानो न्यानो माया। ऊ नयाँ नयाँ छ, अब यस्तै यस्तै हो, काम राम्रै रहेछ रह्यो पनि उसको पनि भन्दै अब भिडियोलाई म यतिमै बन्द गर्न चाहन्छु। सबैजनालाई धन्यवाद, बाई बाई, जय मसीह, जय नेपाल, जय नेपाल।